जय गोर्खा। आज हामी भोक हडतालमा 6 जना बसेका छौँ। हुन्छ, यति नै। जय गोर्खा। मेरो नाम चाहिँ कल्पना शर्मा हो। हजुर, जय गोर्खा।
जय गोर्खा। विश्वमा भएको मेरो गोर्खे सन्तानलाई जय गोर्खा। अनि मेरो नाम कला छेत्री हो। यहाँनिर आजसम्म पनि हामी 104 दिन भोक हडतालमा बसिरहेको छु और 134 दिन भयो हाम्रो अनसन धरनापथ भइरहेको छ यहाँनिर। विश्वको मेरो गोर्खा सन्तानलाई म भन्नु चाहन्छु कि यो हाम्रो लास्टको लडाइँ हो। तपाईँहरू यो हाम्रो 24 तारिकको हाम्रो यहाँनिर अनसन उयो घेराउ छ, यसमा चाहिँ तपाईँहरू निमन्त्रण गर्छु, तपाईँहरूलाई यहाँ आइदिनुहोस्, अनुरोध गर्छु। जय गोर्खा।
नमस्कार, मेरो नाम बिना लेप्चा, म GSSS को मेम्बर। टाढा टाढा बसेका सबै जातिका गोर्खा जातिहरूलाई नम्र निवेदन गर्छु कि तपाईँहरू हामीसँग एकतामा बाँधिएर, एकताको सूत्रमा बाँधिएर आफ्नो देश स्टेटको लागि हाम्रो साथ दिनुहोस् अनि हामी यहाँ दिल्लीवासीको साथ दिनुहोस्। 24 तारिक आउने 24 नोभेम्बरमा हाम्रो ठुलो संसद मार्च हुनेछ र उहाँ तपाईँहरूलाई सबैलाई नम्र निवेदन छ कि तपाईँहरू सबैजना यहाँ दिल्लीमा भेला भएर हाम्रो साथ दिनुहोस्, हाम्रो कामलाई अघि बढाइदिनुहोस्। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय जीएस।
नमस्कार, म निलु सिंह सुन्दास। जय गोर्खा तपाईँलाई। र अनि मलाई यति नै भन्नु छ कि हाम्रो देश विदेशमा छरेर बस्नु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्नु छ, अनुरोध गर्नु छ कि हामीले आजसम्म हार मानेको छैनौँ। उहाँ जे पनि भइरहेछ हो, अनि जे पनि उहाँ जतिसम्म स्टप भइरहेको छ, उहाँको मान्छेहरू हताश भइरहेछ होला हो, तर हामीहरू दिल्लीवासीमा अहिले पनि स्पिरिट छ, हामीले आगे बढाइरहेछु हाम्रो यो आन्दोलनलाई र हामीहरू हार मान्ने छैनौँ। हामीहरू मर्ते दम तक जतिसम्म हामीले गोर्खाल्यान्ड पाउने छैनौँ, हामीहरू हमेसा हमेसा यो अनसन र भूख हडताल जारी राख्नेछौँ र हामीलाई तपाईँहरूको साथ चाहिएको छ र हामीलाई विश्वास छ कि तपाईँहरूले हाम्रो साथ दिनुहुन्छ र हामीमाथि भरोसा गर्नुहुन्छ भनेर। धन्यवाद। Thank you.
जय गोर्खा, जय गोर्खा। मेरो नाम शरद कुमार बरुवा हो। हेर्नुहोस्, म बरुवा भएर पनि म आज गोर्खाल्यान्डको लागि सङ्घर्ष गरिरहेको छु। हेर्नुहोस्, युनिटी चाहिन्छ, एकता चाहिन्छ हामीलाई। अब यो लास्ट लडाइँ हो हाम्रो। प्लिज तपाईँलाई हात जोडेर रिक्वेस्ट गर्छु, सब दाजुभाइ दिदी सब एक भएर हामी लडाइँ गरौँ। 24 तारिकको संसदमा घेराउ छ, हामी सब मिलेर हामी घेराउ गरौँ। हाम्रो यो लास्ट लडाइँ हो। प्लिज तपाईँहरूलाई बिन्ती छ, आइदिनु होला प्लिज। जय गोर्खा।
जय गोर्खा। मेरो नाम नितेश सुब्बा हो। म फरिदाबादबाट आएको हो। म यहाँनिर जहिले पनि छुट्टी हुँदाखेरि आउँछु, अन्त अनसनमा बस्छु। सबै देशवासीमा, पुरा देशमा बस्नु भएको गोर्खे सन्तानहरूलाई म निवेदन गर्न चाहन्छु, सबै एक हौँ। अरू अरूको कुराहरू, पार्टीको कुराहरू नसुनेर हाम्रो कुरामा गर्नुहोस्। अन्त जय गोर्खा, जय गोर्खाल्यान्ड।
जय गोर्खा, जय गोर्खाल्यान्ड। समस्त हाम्रो गोर्खे सन्तानहरूलाई निवेदन गर्दछु, 24 नोभेम्बरको दिनमा सबैजना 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 एक भएर लाखौंको संख्यामा आएर हामी संसद घेराउ गरौँ। संसदमा बसेका अरू सांसदहरूलाई पनि हाम्रो आवाज सुनौ अनि गोर्खाल्यान्ड किन मागेको यो बताउँ भन्दै सबैलाई निवेदन गर्दछु। हामी एकत्र भएर दिल्लीमा जन्तर मन्तरमा भए पनि नभए पनि संसद भवनको प्राङ्गणमा आएर सबैजना एकट्ठा हौँ भन्ने हामी निवेदन गर्दछु समस्त देशभरिका गोर्खाहरूलाई। जय गोर्खा।
जय गोर्खा। नमस्कार, म लप्सङ लामा। दिल्लीको जन्तर मन्तरको प्राङ्गणमा हामी यहाँनिर 134 दिनदेखि हामी बसिरहेको छौँ गोर्खाल्यान्डको मुद्दालाई सपोर्ट गर्नको लागि। र यो घडीमा हामीले पिछले सप्ताह दसैँ तिहार परेकोले त्योभन्दा अगाडिको साता हामी दार्जिलिङमा ग्राउन्ड जिरोमा गएर हामीले उहाँको मान्छेहरूको भ्यू र उहाँको मान्छेहरूको के छ मनोस्थिति त्यो बुझ्न गएका छौँ। र हामीले बहुत नजदिकदेखि हामीले बस्ती बस्ती कमान कमान हामीले सहर दार्जिलिङ, कालिम्पोङ र पेदोङ जस्तो जग्गाहरूमा गएर हामीले मान्छेहरूसँग अन्तर्वार्ता गऱ्यौँ, हामीले बातचित गऱ्यौँ र उहाँहरूलाई बुझ्यौँ, हामीले हाम्रो कुरा राख्न सक्यौँ। उहाँहरूले पनि आफूले चाहेको कुराहरू गोर्खाल्यान्डको लागि कसरी गोर्खाल्यान्डलाई अगाडि बढाउने र उहाँले सहयोग दिने कुराहरू हामीलाई गर्नुभएको छ। र हामीले यो मुद्दालाई अगाडि बढाउनको लागि हिजोको दिनमा मात्र हामीले एउटा केन्द्रीय समितिको एउटा सभा डाकेका थियौँ र GSSS को केन्द्रीय समितिको सभामा हामीले दिल्लीको नवयुवक नवयुवतीहरूलाई हामीले सामेल गरेर हामी देशमा भएको जति पनि 29वटा राज्यमा भएको हामी नवयुवक नवयुवतीहरूलाई जोडेर गोर्खाल्यान्डको मुद्दालाई बौद्धिक स्तरमा अगाडि लगाउने लाने हामीले प्रयास गरिरहेको छौँ। र सबैलाई म यो आह्वान गर्छु, यो 24 नोभेम्बरमा हामीले संसदभित्र संसदसम्मको मार्चको हामीले एउटा प्रोग्राम आयोजना गरेको छौँ र यो संसदको जुन चाहिँ 24 तारिकको लागि सबैले तयारी गरेर सबै हाम्रो दाजुभाइ जो जो गोर्खाल्यान्डलाई चाहनुहुन्छ, गोर्खाल्यान्डमा हाम्रो नेपाली बोल्ने सीएम देख्नु चाहनुहुन्छ भने त्यो कुरो शिरमा र दिमागमा राखेर तपाईँहरूले यहाँ आउने, अहिलेदेखि रेलको, बसको, गाडीको जसरी पनि आउन सक्नुहुन्छ, हवाईजहाजको यो बन्दोबस्त अहिले नै तयारी गरेर तपाईँहरू आउनुहोस् र हामीले त्यो 24 तारिक नोभेम्बरको जुन चाहिँ संसद मार्गको कार्यक्रमलाई सफल पारिदिनु हुने हामी अनुरोध गर्दछौँ। Thank you very much.
नमस्कार, म उत्तम कुमार छेत्री पार्लियामेन्टको प्राङ्गण जन्तर मन्तरबाट बोलिरहेछु। हामी आज 134 दिनदेखि यहाँनिर धरनामा छौँ जन्तर मन्तरमा, गोर्खाल्यान्डको निम्ति, गोर्खाल्यान्डको परिपूर्तिको निम्ति, गोर्खा प्राप्तिको निम्ति। अनि 104 दिनदेखि चाहिँ हामी यहाँनिर के अरे भोक हडतालमा छौँ जन्तर मन्तरमा हाम्रो राज्य निर्माणको निम्ति। मेरो सबै भारतभरिका विश्वभरिका गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्र निवेदन छ कि दिल्लीमा हाम्रो यो 24 नोभेम्बरको दिन हुने जुन चाहिँ गोर्खा भेला छ, संसद मार्चमा सामेल हुन तपाईहरू अहिलेदेखि नै आफ्नो टिकटको इन्तजाम गर्नुहोस्, तपाईले आफ्नो आफ्नो आरक्षण गर्नुहोस्। 24 तारिक संसद मार्च गर्ने लाखौंको गोर्खाहरू जानेछन्। त्यसले गर्दाखेरि हामी अहिले चाहिँ कमर कसेर तयार हुनुपर्छ, जसले गर्दा चाहिँ हाम्रो मागको गोर्खाल्यान्डको छिटोभन्दा छिटो परिपूर्ति होस् भन्ने हाम्रो यो चाहना छ। तपाईँको हाम्रो आउँदो पिँढीको भविष्यको सुरक्षाको निम्ति गोर्खाल्यान्ड जरुरी छ। गोर्खाल्यान्ड सन्निकट छ, प्राप्तिको करिब छौँ हामी। तपाईँहरू एकजुट भएर 24 नोभेम्बरको दिन चाहिँ दिल्ली आइपुग्नुपर्छ। त्योभन्दा पहिला 24 नोभेम्बर चाहिँ हाम्रो संसद मार्च छ। धन्यवाद।
नमस्कार, म राजा राई। समस्त भारतवर्षभरि छरेर बस्नुभएका हाम्रा गोर्खे सन्तानलाई मबाट गोर्खे नमस्कार। तपाई सबै महानुभावहरूलाई म एउटा कुरा बताउन चाहन्छु, त्यो के हो भने आउँदो 24 तारिकको दिन जुन प्रकारले यत्रतत्र छरेका गोर्खाहरूले भारतको संसद भवनलाई घेर्ने जुन चाहिँ एउटा प्रोग्राम राखेका छन्, त्यसमा तपाईहरू आफ्नो पुरा योगदान दिएर पुरा जति सक्दो तपाईहरू हुनुहुन्छ उहाँहरूले आफ्नो उपस्थिति दिलाइदिनुहोस् अनि तपाईहरू आउनुहोस्। किनभने अब यस जीएसएस को आन्दोलनमा र यो गोर्खाल्यान्डको आन्दोलनमा अहिले म पनि आएको छु। भाइहरूले मलाई पनि कमिटीमा बोलाउनु भयो र म आज उहाँहरूसित केन्द्रीय समितिमा छु। अनि तपाईहरू पनि आएर यसलाई अझ एउटा ठुलो शक्तिको रूपमा अगाडि बढाएर लानुको लागि र गोर्खाको आवाजलाई बलियो बनाउनुको लागि अनि पार्लियामेन्टमा हामीले यसपालि चाहिँ हाम्रो उपस्थिति र गोर्खाको आवाज चाहिँ कस्तो हुँदो रहेछ र गोर्खाको युनिटी एकता चाहिँ के हो भन्ने कुरा हामीले बताउनुपर्छ। र सम्पूर्ण भारतवर्षभरि छरेर बसेका हाम्रो गोर्खाहरूलाई म पुनः रिक्वेस्ट गर्दछु कि तपाईहरूले यो यसपालिको गोर्खाहरूको जो जमघट र संसद घेराउ छ यसमा पूर्ण रूपले सहमति सहभागिता दिलाएर तपाईहरूले यसलाई सफल बनाऊ। जय गोर्खा।
जय गोर्खा। समस्त देशवासी, गोर्खाल्यान्ड प्रेमी हाम्रो गोर्खे सन्तानहरूलाई विशेष गरी गोर्खे सलाम भन्दै फेरि मेरो नाम श्याम कुमार थापा, दार्जिलिङ निवासी र हामी दिल्लीमै रहन्छौँ अनि दिल्लीमै हामी आफ्नो जीविका चलाउने गर्छौँ। तर तैपनि हामीहरूलाई हाम्रो माटोको र हाम्रो एउटा ल्यान्ड सम्बन्धी हामीलाई अति नै माया छ र यस सम्बन्धी म तपाईँलाई के भन्न चाहन्छु भने विशेष गरी हिजोको दिन मात्रै कि हाम्रो सेन्ट्रल कमिटीको गठन भयो अनि यो गठन हुँदाहुँदी विशेष गरी म तपाईँहरूलाई एउटै कुरो भन्न चाहन्छु कि हामी जस्तो पनि अशक्त भए तापनि यहाँ हामी एउटा एकजुट भइकन, एकसाथ भइकन काम गर्ने हामीले जमर्को कसेका छौँ। अनि म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, तपाईँहरू पनि अब कमर कसिकन, हातमा हात काँधमा काँध मिलाइकन तपाईँले हामी एक भइकन र हाम्रो गोर्खाल्यान्डको आवाज धेरैजना 24 नोभेम्बरको निम्ति कि पार्लियामेन्ट जुन चाहिँ मार्चको निम्ति यो त्यसको निम्ति टिकटहरू धेरैजनाले लिइसकेको कुरोहरू हामीले सुनिरहेका थियौँ। सायद हुन सक्छ अब धेरै टिकटहरू अब प्याक हुन सक्छ, अब टिकट पाउनमा मुस्किल पर्ला, तर तपाईँहरूले कृपया चाँडैभन्दा चाँडै तपाईँले टिकट लिइदिनु होस्।